पद, पावर, धन सम्पत्ति नम्बर यो काहीँ केही केही पनि होइन। तपाईँ बल्ल बल्ल मनुष्य हुनुभएको छ, योभन्दा पहिले किरा फटेरा भ्याकुता जनावर के के हुनुभएको छ।
दर्शकवृन्द एकैछिन, अहिले नेपाली फिल्मी कलाकारहरूमध्ये एकदम मनपर्ने हिरो रमेश उप्रेती। उहाँको एक्टिङ मात्र होइन कि उहाँको बोल्ने शब्द तरिका वास्तविक जीवनसम्म मेल खाने कुरा यस्तो मिठो गर्नुहुन्छ कि उहाँले। यो भिडियो पुरै हेर्नु होला। यो भिडियो पुरै हेर्नको लागि हाम्रो युट्युब च्यानल एभरेस्ट नेपालमा गएर हेर्न सक्नुहुनेछ। फुल भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। नेताहरूले हेर्नै पर्ने भिडियो है यो, जुन हुन्छ नि भ्रष्टाचारी नेताहरू, यिनीहरूलाई सुहाउँदो भिडियो चाहिँ यो है।
यो धन सम्पत्ति माया प्रेम यो तपाईँको पावर यो के पनि होइन। पद, पावर, धन सम्पत्ति नम्बर यो काहीँ केही केही पनि होइन। तपाईँ बल्ल बल्ल मनुष्य हुनुभएको छ, योभन्दा पहिले किरा फटेरा भ्याकुता जनावर के के हुनुभएको छ। त्यो जुनीपछि आएर यो भएको हो। यसलाई तपाईँलाई यति धेरै मान्छेलाई सताउन, दुःख दिन अथवा तपाईँको पैसा कमाउन, लुट्न त यो यस्तो गरेर जन्मिनु भएन। मरेपछिको यो आयु त हाम्रो छोटो छ, हेर्नुहोस्, मरेपछिको आयु लामो हुन्छ। त्यसकारण सत्कर्म गर्नुहोस्, सद्विचार चाहिँ गर्नुहोस्, सत्कर्म गर्नुहोस्। सक्नुहुन्छ सबैलाई माया गर्नुहोस्, सक्नुहुन्न कसैलाई घृणा पनि नगर्नुहोस्, सक्नुहुन्छ कसैलाई बचाउनुहोस्, कसैलाई नमार्नुहोस्। मलाई थाहा छ सबै कुरा फेक हो, सबै कुरा नाटक हो, मृत्यु मात्र सत्य हो। आज एउटा मऱ्यो भने हामी चाहिँ रिप लेख्न हतार हुन्छ, त्यसलाई थाहा छैन कि केही वर्षपछि म पनि मर्छु भनेर। त्यसकारण 10 वर्ष अगाडि 10 वर्ष पछाडि हो। जब मृत्यु निश्चित छ भने के को लागि नराम्रो, किन अर्कामाथि रिस दोहोऱ्यायो, किन चाहिँ त्यो पैसा किन चाहियो, धेरै पैसा चाहिन्छ, यति धेरै पैसा चाहिन्छ, चाहिँदैन नि। जसरी चाहिँ मऱ्यो भने मऱ्यो, यो मऱ्यो आनन्द भयो, यो लुटेरा, यो चाहिँ यो भ्रष्टाचारी भन्नुभन्दा बिचरा राम्रो मान्छे मऱ्यो, एउटा उद्यमी मऱ्यो, एउटा समाजसेवी मऱ्यो, एउटा राम्रो एउटा स्वाभिमान बोकेर हिँड्ने एउटा लिडर मऱ्यो। राजनीतिमा पनि सम्झन लागेका धेरै हुनुहुन्छ नि, गणेशमान हुनुहुन्छ, कृष्णबहादुर भण्डारी हुनुहुन्छ, बीबी हुनुहुन्थ्यो होइन, एमालेमा चाहिँ मनमोहन अधिकारीज्यू होइन, हाम्रो मदन भण्डारीज्यू होइन, यस्ता धेरै मान्छेहरू जसले समाजमा दिए मात्र, केही पनि लिएन, दिए मात्र, न पद लिए। अब मनमोहन अधिकारीज्यू त कति पछि म प्रधानमन्त्री हुनुभएको हेर्नुहोस्। त्यहाँदेखि अहिले त यहाँ हर मान्छेलाई कुर्सी चाहिएको छ, किन चाहियो हो त्यो कुर्सीमा गएर के गर्नु? कुनै पनि प्रधानमन्त्री, कुनै पनि मन्त्रीहरू अहिले बाटोमा हिँड्न सक्दैन हेर्नुहोस्, आकाश पनि खुल्ला बसेर लामो सास पारेर यो गर्न सक्नुहुन्छ? तपाईँ किन चाहियो यार त्यो गाडी वरिपरि सेक्युरिटीले किन हिँड्नुहुन्छ, किन चाहियो त्यो सेक्युरिटी? राम्रो काम गर्नुहोस् न, तपाईँलाई त जनताले काँधमा बोकिहाल्छन् नि, माया गर्छन्, फुल दिन्छन्। मान्छेको हरेकमा भेटेर मुस्कान दिनुहोस् न यार, आँसु नदिनुहोस् है कसैलाई, मुस्कान दिनुहोस्, अनि मात्र तपाईँ सफल नेता बन्नुभयो। सबैको ओठमा मुस्कान दिनुहोस्, आँखामा आँसु होइन। अनि हेर्नुहोस् तपाईँलाई चाहिँ तपाईँ जन्मेकोमा तपाईँलाई कति गर्व महसुस हुन्छ। अहिले जुन तपाईँहरू चाहिँ पावरको गर्नुभएको छ, म पावरफुल, को पावरफुल? तपाईँ आसेपासे चारजना भए कसरी टेर्दैन तपाईँले? सेक्युरिटी हटाइदिनुहोस्, आउनु हिँड्नुहोस् न तपाईँ, म धनी, पैसा हटाइदिनुहोस् न उहाँबाट, म मन्त्री प्रधानमन्त्री सेक्युरिटी हटाइदिनु न, के पनि होइन नि। तर जब तपाईँ विचार राम्रो हुन्छ, कार्यशैली राम्रो हुन्छ होइन, उद्देश्य राम्रो हुन्छ, लक्ष्य राम्रो हुन्छ, त्यसपछि जनताले तपाईँलाई माया मात्रै सिवाय माया बाहेक केही गर्दैन।
कस्तो लाग्यो दर्शक वृन्दहरू रमेश उप्रेती बोलेको कुराहरू? तपाईँलाई पक्कै मन पर्यो होला। मन पऱ्यो भने लाइक गरेर सेयर गर्न नभुल्नु होला। फेरि भन्दैछु, यो भिडियोको फुल भिडियो हेर्न मन छ भने एभरेस्ट नेपाल युट्युब च्यानलमा गएर हेर्नु होला। यो भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु है। हस्त धन्यवाद।